नमस्कार, स्वागत छ यहाँहरूलाई बिजमाइन्ड नेपाल युटुब च्यानलमा। म हुँ बिरबल नेपाली। यस च्यानलमा उद्यमशीलता विकास, व्यवसायिक योजना, व्यवसायिक लेखा, तालिम व्यवस्थापन तथा प्रस्तुतिकरण, व्यवसायिक परामर्श सेवा, नवप्रवर्तनमा आधारीत स्थानीय आर्थिक विकास एलईडी कार्यक्रम, स्थानीय तहको लघु उद्यम विकास मोडेल मेड मोडेल, लघुवित्त व्यवस्थापन, उद्यम विकास सहजकर्ता EDF level 2 र लेभल 3 को पाठ्यक्रममा आधारित विषयवस्तु, व्यवसायिक सफलता सम्बन्धी प्रेरणामूलक भिडियोहरू लिएर आउनेछु। यदि तपाईँ पनि यी विभिन्न विषय अन्तर्गतका विषयवस्तुबारे जानकारी लिन चाहनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। अब म आजको प्रस्तुतिकरणतर्फ प्रवेश गर्न चाहन्छु। सबभन्दा पहिला म आफ्नो परिचयबाट सुरु गर्छु। मेरो नाम बिरबल नेपाली पुर्कोटी हो र म ILO certified तथा licence holder, start and improve your बिजनेसको मास्टर ट्रेनर हो। त्यस्तै गरी मैले उद्यमशीलता विज्ञको रूपमा पनि काम गर्दै आएको छु भने अधिवक्ता पनि हो। र मेरो ठेगाना सुर्खेत जिल्ला चिङ्गाड गाउँपालिका वार्ड नम्बर 3 मटेला काँडा भवानीमा पर्दछ। त्यस्तै गरी स्थायी ठेगानाको रूपमा सुर्खेत जिल्लाकै लेकबेसी नगरपालिका वार्ड नम्बर 7 लमनामा पर्छ भने मेरो बसोबासको हिसाबले सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 4 भैरव स्थानमा बसोबास गर्दै आएको छु। मेरो शिक्षामा मैले मास्टर डिग्री ग्रामीण विकासबाट, त्यस्तै गरी कानुनमा LLB, त्यस्तै गरी पपुलेसन एजुकेसनमा BEd, त्यस्तै गरी इन्टरप्रेनरसिप डेभलपमेन्ट CTVTबाट गरेको छु। र तालिममा स्टार्ट एन्ड इम्प्रुभ your बिजनेसको TOMT को CRW अथवा रिफ्रेसर, त्यस्तै गरी SIYB training of master trainer TOMT, त्यस्तै गरी local economic development LED TOT, त्यस्तै गरी training on institutional capacity building, त्यस्तै गरी pre professional training for legal practitioner, market networking TOT, start and improve your business TOT, training on business plan preparation, scale of agriculture enterprise curriculum TOT, participatory rural appraisal PRA, financial management, त्यसरी स्किल टेस्ट रिफ्रेसर एसेसर लगायतका विभिन्न तालिमहरू प्राप्त गरेको छु। त्यसै गरी मेरो अनुभवको हिसाबले micro enterprise development officer micro फाइनेन्समा, त्यसै गरी इन्टरप्राइज डेभलपमेन्ट एक्सपर्ट उद्यमशीलता विकास संस्था प्राइभेट लिमिटेडमा, त्यसै गरी ट्रेनिङ अफिसर महिला सिप विकास केन्द्र सुनसरीमा, त्यस्तै गरी जनरल म्यानेजर कोअपरेटिभ अथवा EDP programme अक्सफामको EDP प्रोग्रामबाट, त्यस्तै गरी प्रोग्राम कोअर्डिनेटर मेडेप मेडपा निटमा, त्यस्तै गरी सिनियर EDF मेडेप मेडपामा। यसरी हेर्दाखेरि मैले आजसम्म उद्यमशीलता तथा आर्थिक विकासको क्षेत्रमा 16 वर्ष कार्य अनुभव रहेको छ। त्यसै गरी मैले यो लेखन प्रकाशन तर्फ उद्यम विकास सहजकर्ता सोलुसन तह 2 र तह 3, जसमा उद्यम विकास अधिकृत तह 4 का लागि समेत उपयोगी हुने पुस्तक प्रकाशन गरेको छु। मैले रिवार्डहरू प्रस्तुत गरेको छु र बिचमा SI master trainer को सर्टिफिकेट तथा लाइसेन्स नम्बर 4 रहेको छ र 2022मा सर्टिफाइड भएको। र यसमा चाहिँ हामी SIYB को TOMT, SIB TOT, EDF level 2 र 3 र उद्यम विकास अधिकृत तह 4 का लागि समेत उपयोगी हुने पुस्तक।
त्यस्तै गरी स्थानीय आर्थिक विकास प्रशिक्षक प्रशिक्षण तालिम, त्यस्तै गरी सिटिबिटीबाट EDF level 3 को सर्टिफिकेट, त्यस्तै गरी CRW SIYB को CRW, त्यस्तै गरी institutional capacity building training certificate, business plan preparation training certificate, व्यवसाय प्रवर्धनको लागि बजार सञ्जाल प्रशिक्षक प्रशिक्षण तालिम सर्टिफिकेट, त्यस्तै गरी agriculture enterprise curriculum TOT certificate, त्यस्तै गरी यो मेटपा कार्यक्रम सम्पर्क व्यक्तिहरूको लागि फोकल पर्सनको लागि यो मेडेप अभिकरण कार्यक्रमको सर्टिफिकेट, त्यस्तै गरी उद्योग पर्यटन तथा वातावरण मन्त्रालय उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालय वीरेन्द्र सुर्खेतको आयोजनामा कर्णाली प्रदेशका 10वटा उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालय तथा कार्यालयका प्रमुखहरूको सहभागितामा प्रदान गरेको SIB टट तालिम प्रशिक्षकको लागि प्रशंसा पत्र, त्यस्तै गरी सिटिबिटीबाट उद्यम विकासको क्षेत्रमा एसएसआरको रूपमा रिफ्रेसर ट्रेनिङ, त्यस्तै गरी यो अधिवक्ताको प्राप्ताङ्क समेटिएको मार्कसिट समेटेको छु र यसमा अन्य अन्य सर्टिफिकेटहरू पनि रहेको छ। अब यस च्यानलमा समेटिएका विषयवस्तुहरू कसको लागि उपयोगी छ भन्ने विषयमा पनि यहाँलाई थोरै प्रश्न पार्न चाहन्छु। र विशेष गरेर व्यवसाय गर्न चाहनेहरूका लागि व्यावसायिक विचारको सिर्जना गर्न र आफ्नो व्यवसाय सुरु गरी रोजगार तथा आत्मनिर्भर बन्नका लागि यो उपयोगी छ। त्यस्तै गरी व्यवसाय गरिरहेका उद्यमीहरूका लागि आफ्नो व्यवसाय सुधार तथा विस्तार गरी एक सफल उद्यमी बन्न पनि यो सहयोगीको रूपमा रहने छ। त्यस्तै गरी उद्यमशीलता विकास सम्बन्धी तालिम प्रशिक्षक तथा परामर्शदाता भई काम गर्न चाहने तथा यस क्षेत्रमा कार्यरतहरूका लागि जो चाहिँ उद्यमशीलता सम्बन्धी तालिम प्रशिक्षक बन्न चाहनुहुन्छ, उद्यमीहरूका लागि एउटा परामर्शदाताको रूपमा काम गर्न चाहनुहुन्छ र यो उद्यमशीलता विकासको क्षेत्रमा कार्यरतहरू जस्तै नेपालको 77 जिल्लाको 753 स्थानीय तहमा को उद्यम विकास शाखामा कार्यरत उद्यम विकास सहजकर्ता, उद्यम विकास अधिकृतज्यूहरू, त्यस्तै गरी घरेलु कार्यालय, उद्योग कार्यालयमा कार्यरत तालिम सहजकर्ता, उद्यम विकास सहजकर्ताहरू, योसँग सम्बन्धित विभिन्न एनजिओ आइएनजिओमा कार्यरतहरूका लागि यो चाहिँ उपयोगी छ। त्यस्तै गरी विभिन्न एनजिओ आइएनजिओ, बैङ्क तथा वित्तीय संस्था, प्राइभेट कम्पनी तथा उद्योगहरूमा कर्मचारी भई काम गर्न चाहने तथा कार्यरतहरूका लागि पनि यो च्यानलमा समावेश गरिएको भिडियोहरू उपयोगी छ। त्यस्तै गरी उद्यमशीलता सम्बन्धी कोर्समा अध्ययनरत विद्यार्थी तथा प्रशिक्षार्थी र कलेज तथा विद्यालयमा प्राध्यापक तथा शिक्षकहरूका लागि पनि यो उपयोगी छ। जस्तै प्लस टूमा पनि हामीले उद्यम विकाससँग सम्बन्धित कोर्सहरू अध्ययन गर्छौँ। त्यस्तै गरी सिटिभिटीबाट सम्बन्धन प्राप्त प्री डिप्लोमा, डिप्लोमा कोर्सहरू पनि उद्यमशीलता सम्बन्धी कुराहरू रहेको छ। त्यस्तै गरी ब्याचलरदेखि मास्टर्स लेभलसम्म पनि हाम्रो विभिन्न कोर्सहरूमा यो ग्रामीण विकास, समाजशास्त्र, अर्थशास्त्र, सामाजिक कार्य, व्यवस्थापन, उद्यमशीलता जस्ता विषयमा अध्ययनरत अनि त्यस्तै गरी सिटिभिटीबाट सम्बन्ध प्राप्त कलेजहरूमा EDF level 2, level 3 का प्रशिक्षार्थीहरू, त्यस्तै गरी इन्टरप्रेनरसिप डेभलपमेन्ट प्री डिप्लोमा तथा डिप्लोमामा अध्ययनरत विद्यार्थीहरूका लागि समेत यसमा संलग्न भिडियोहरू उपयोगी हुने देखिन्छ। त्यस्तै गरी सरकारी तथा निजी स्तरका सङ्गठित सङ्घ संस्थाहरूलाई उद्यमशीलता सम्बन्धी कार्यक्रम बनाई लागू गर्न चाहनेहरूका लागि पनि यो उपयोगी छ। सरकारी स्तरको, त्यस्तै गरी निजी स्तरका विभिन्न सङ्घ संस्थाहरूले उद्यमशीलता सम्बन्धी कुनै कार्यक्रमहरू बनाएर लागू गर्न चाहनु भयो भने यसमा समावेश भएका भिडियोहरू यहाँहरूको लागि उपयोगी हुने देखिन्छ। त्यस्तै गरी उद्यमशीलता सम्बन्धी नीति निर्माण गर्न चाहने नीति निर्माताहरू जस्तै पालिका स्तरमा रहेको कार्यपालिका सदस्यहरू, त्यस्तै गरी पालिका प्रमुख, उपप्रमुख, त्यस्तै गरी प्रदेश स्तरका माननीय सांसदज्यूहरू, त्यस्तै गरी सङ्घीय माननीय सांसद ज्यूहरूको लागि चाहिँ उद्यमशीलता सम्बन्धी, आर्थिक विकास सम्बन्धी, लघु वित्त, वित्तीय साक्षरता लगायतको क्षेत्रमा नीति निर्माण गर्नको लागि पनि यो च्यानलमा उपलब्ध भिडियोहरूले एकदम महत्त्वपूर्ण भूमिका तथा सहयोग पुर्याउने देखिन्छ। यस च्यानलमा समावेश गरिने विभिन्न विषयहरूमध्ये पहिलो विषय चाहिँ उद्यमशीलता विकास रहेको छ र यो उद्यमशीलता विकास तालिमको लागि SIYB प्याकेजलाई बेस मानेर, जसमा चाहिँ generate your business idea, start your business, improve your business, expanded your business, SIYB business game, business counselling जस्ता विषयवस्तुहरू चाहिँ उद्यमशीलता विकासमा चाहिँ समावेश रहनेछ। जसमा उद्यमशीलता विकास अन्तर्गत तालिम सञ्चालन गर्दाखेरि हामीले उद्यम तथा उद्यमशीलताको अवधारणा तथा महत्त्व, व्यवसायमा सफलता तथा असफलता हुनुको कारण, सफल उद्यमीमा हुनुपर्ने गुणहरू, महिला उद्यमशीलता, व्यवसायमा महिलाको आवश्यकता तथा महिलालाई व्यवसाय गर्दा आइपर्ने समस्याहरू, व्यावसायिक अवसरको पहिचानका आधारहरू, व्यावसायिक विचारको सिर्जना, व्यवसायको प्रारम्भिक तथा अन्तिम छनौटका आधारहरू, व्यवसाय गर्दा आइपर्ने समस्या तथा व्यवसाय गर्दा ध्यान दिनुपर्ने कुराहरू, व्यवसाय दर्ता गर्दा पेश गर्नुपर्ने कागजात तथा दर्ता प्रक्रिया, त्यस्तै गरी बजार, बजारीकरण तथा बजार अथवा ग्राहकको पहिचान, बजार सर्वेक्षण, ग्राहकको महत्त्व तथा ग्राहकको सन्तुष्टि अथवा बजारीकरण सम्मिश्रण जसमा 7P, बिक्री प्रवर्धन, विक्रय कला तथा बिक्री रणनीति, लागत तथा बिक्री मूल्य निर्धारण, लागत नियन्त्रण, व्यवसायको सफल व्यवस्थापन, बजारीकरण रणनीति तय गर्दा ध्यान दिनुपर्ने पक्षहरू, सुव्यवस्थित कार्यस्थलको विकास, त्यस्तै गरी व्यवसाय विस्तार र अभिवृद्धिको परिचय, व्यवसाय विस्तारका प्रमुख पक्षहरू, बजार विस्तार, बजारीकरणको वातावरण, प्रतिस्पर्धीको विश्लेषण, गुणस्तर नियन्त्रण, उत्पादकत्व अभिवृद्धि र कामदारको उत्प्रेरणा, उत्पादकत्व अभिवृद्धिका लागि बाह्य सम्बन्ध जस्ता विषयवस्तुहरू यसमा चाहिँ समावेश गरिनेछ। त्यस्तै गरी यसमा उद्यमशीलता विकास तालिम अन्तर्गतै यो व्यवसायिक खेल अभ्यासको पनि यसमा भिडियो समावेश गरिनेछ, जसमा खेल अभ्यास 1 को व्यवसायको आधारभूत चक्र, खेल अभ्यास 2 माग र आपूर्ति, खेल अभ्यास 3 ग्राहक समक्ष पुग्ने उपाय, खेल अभ्यास 4 विविध बजारको व्यवस्थापन यसमा समावेश गरिनेछ। र त्यस्तै गरी व्यावसायिक सफलताका प्रेरणामूलक भिडियोहरू पनि हामी समावेश यसमा गर्नेछौँ, जसमा चाहिँ व्यवसाय गरेर सफल भएका जो उद्यमीहरू हुनुहुन्छ उहाँहरूको सफलताको कुराहरू, त्यस्तै गरी व्यवसाय उद्यमशीलतासँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँगको प्रेरणामूलक कुराहरू यसमा चाहिँ समावेश गरिनेछ। त्यस्तै गरी अर्को विषयमा व्यवसायिक योजना समावेश गरिनेछ र व्यवसायिक योजना अन्तर्गत रहेर व्यवसायिक योजनाको अवधारणा, व्यवसायिक योजना कसको लागि, त्यस्तै गरी व्यवसायिक योजनाको आवश्यकता र महत्त्व, व्यावसायिक सूचना सङ्कलन गर्दा ध्यान दिनुपर्ने कुराहरू, व्यावसायिक योजनामा समावेश गरिने प्रमुख बुँदाहरू, त्यस्तै गरी व्यावसायिक योजनाको व्यवसायको सर्ट विश्लेषण, बिक्री प्रक्षेपण तथा लागत योजना, नगद प्रवाह योजना र व्यावसायिक योजना तर्जुमा तथा प्रस्तुतिकरण, विभिन्न व्यावसायिक योजनाहरू तर्जुमा गरी त्यसको प्रस्तुतिकरण पनि गरिनेछ र व्यवसायिक योजना कसरी बनाउने भन्ने कुराहरू हामी यसमा विस्तृत रूपमा जानकारी प्राप्त गर्नेछौँ। त्यस्तै गरी अर्को व्यवसायिक लेखा, जो चाहिँ व्यवसाय गरिराख्नु भएको छ उहाँहरूले व्यवसायिक लेखा कसरी राख्ने भन्ने कुराहरू चाहिँ हामी यसमा चाहिँ भिडियोहरू समावेश गर्नेछौँ, जसमा लेखापालनको अवधारणा तथा लेखा राख्दा हुने फाइदाहरू, विभिन्न व्यवसायमा आवश्यक पर्ने विभिन्न खाताहरू जस्तै दैनिक खाता, नगदी खाता, बिक्री खाता, खरिद तथा खर्च खाता, साहु खाता, आसामी खाता, मौजदात खाता, नाफा नोक्सान, वासलात जस्ता विषयहरू पनि यसमा समावेश गरिनेछ। त्यस्तै गरी तालिम व्यवस्थापन तथा प्रस्तुतिकरणको विषय अन्तर्गत रहेर तालिम व्यवस्थापनसँग सम्बन्धित तालिम व्यवस्थापन के हो, तालिम पूर्वको व्यवस्थापन, तालिम सञ्चालन व्यवस्थापन, तालिम पश्चातको व्यवस्थापनको पक्षहरू, त्यस्तै गरी तालिम प्रदान गर्दाखेरि विभिन्न तालिमका विधिहरूको विषयमा, त्यस्तै गरी तालिम सञ्चालन गर्दाखेरि आवश्यक पर्ने तालिम सामग्री, त्यसको फाइदा, प्रयोग गर्ने तरिका, त्यसको बेफाइदा, त्यस्तै गरी सर्वे दृश्य सामग्रीको प्रयोग गर्ने तरिका, सर्वे दृश्य का विभिन्न सामग्रीहरूको विषयमा, त्यस्तै गरी कक्षा अथवा सेसनको योजना तयारी, सेसन प्लान तयारी गर्ने कुराहरू, त्यसमा चाहिँ प्रस्तुतिकरणको प्रक्रियाको कुराहरू यसमा समावेश गरिनेछ। भने प्रस्तुतिकरण सिप, कस्तो सिप प्रदान सिप हुँदा भयो भने प्रस्तुतिकरण आफूले दिन खोजेको कुराहरू सहभागीहरूले सजिलै बुझ्न सक्छन्, त्यो विषयमा पनि यसमा चाहिँ भिडियोहरू समावेश गरिनेछ। त्यसै गरी अर्को विषयमा व्यवसायिक परामर्श रहनेछ र व्यवसायिक परामर्शमा जो चाहिँ व्यवसाय गर्न चाहने, व्यवसाय गरिरहेका, व्यवसायलाई सुधार गर्न चाहने, व्यवसाय विस्तार गर्न चाहने व्यवसायीहरूका लागि परामर्श सेवाको विषयमा पनि हामीले भिडियो तयार गर्नेछौँ, जसमा व्यवसाय परामर्शको अवधारणा, परामर्शका लागि आवश्यक दक्षता र सिपका कुराहरू, त्यस्तै गरी परामर्शका चरणहरू, परामर्शका तरिका, परामर्शकले ध्यान दिनुपर्ने कुराहरू, परामर्श सञ्चालन गर्दाको बाधक तत्त्वहरू, त्यस्तै गरी परामर्शका शैलीहरू अनि परामर्श प्रक्रिया जस्ता विषयवस्तुहरूलाई समेटेर भिडियो तयार गरिनेछ। त्यसै गरी अर्को विषयमा चाहिँ नवप्रवर्तनमा आधारीत स्थानीय आर्थिक विकास कार्यक्रमलाई समेटिनेछ, जसलाई लिड पनि भनिन्छ, लोकल इकोनोमिक डेभलपमेन्ट है, स्थानीय आर्थिक विकास, र जसमा चाहिँ आर्थिक पूर्वाधारहरूको विषयमा आर्थिक सशक्तिकरण तथा व्यवसाय विकास कार्यक्रम, त्यसै गरी सिप विकास तालिम कार्यक्रम, उद्यमशीलता विकास तथा औद्योगिक प्रवर्धन कार्यक्रम सञ्चालन, विशेषीकृत वस्तु छनौट उत्पादन र व्यवसाय जस्ता यो स्थानीय आर्थिक विकासका कुराहरू चाहिँ समावेश गरिनेछ। र यसमा चाहिँ नवप्रवर्तनमा आधारीत स्थानीय आर्थिक विकास कार्यक्रम सञ्चालन कार्यविधि 2080 मा भएका मूल मूल व्यवस्था, मुख्य मुख्य व्यवस्थाहरूको विषयमा पनि यहाँहरूलाई जानकारी दिइनेछ। त्यस्तै गरी अर्को छ विषयमा चाहिँ स्थानीय तहको लघु उद्यम विकास मोडेल। स्थानीय तहले जुन स्थानीय तहको उद्यम विकास शाखाले यो लघु उद्यम विकास मोडेल कसरी कार्यान्वयन गरिरहेको छ र यसमा यो मोडेलभित्र नयाँ लघु उद्यमी सिर्जना गर्दाखेरि कुन मोडेल अवलम्बन गरेको छ र भइरहेको उद्यमीहरूको स्तरोन्नतिको लागि चाहिँ कुन कुन मोडेलहरू अपनाएर त्यसको कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र के गरिरहेको छ र के गर्न आवश्यक छ, कसरी गर्नुपर्छ भन्ने कुराहरू पनि यसमा समावेश गरिनेछ। त्यस्तै गरी गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेटपा सञ्चालन निर्देशिका 2077 मा भएका मुख्य मुख्य व्यवस्थाहरू के रहेका छन् भन्ने विषयमा पनि भिडियो तयार गरिनेछ। त्यस्तै गरी लघु वित्त व्यवस्थापन सँग सम्बन्धित विषयलाई पनि समावेश गरिनेछ, जुन चाहिँ लघुवित्त वित्तीय संस्थासँग सम्बन्धित रहनेछ, जसमा लघुवित्तको अवधारणा तथा लघुवित्तका सिद्धान्तहरू, लघुवित्त सञ्चालन प्रक्रिया, लघुवित्त सेवाहरू अनि समूह प्रवेश पूर्व तालिम जसलाई PGT भनिन्छ, पुनर्ताजगी तालिम, रिफ्रेसर तालिम, प्रभावकारी केन्द्र बैठक सञ्चालन, कर्जा तथा धितो कर्जासँग सम्बन्धित कागजातको प्रयोग, कर्जा असुली तथा खराब कर्जा व्यवस्थापन, कर्जा विश्लेषण तथा कर्जा सदुपयोगिता, बैंकिङ कसुर, कर्मचारी आचार संहिता र कारबाहीको व्यवस्था, फिल्ड कर्मचारी तथा शाखा प्रमुखको काम कर्तव्य र अधिकार, वित्तीय साक्षरता, ग्राहक सदस्यहरूका लागि परामर्श प्रक्रिया, लघुवित्त संस्थामा उद्यमशीलताको प्रभाव तथा यसको कार्यान्वयन प्रक्रिया, नेपाल राष्ट्र बैङ्कबाट इजाजत पत्र प्राप्त घ वर्गका लघुवित्त वित्तीय संस्थाहरूलाई जारी गरिएको एकीकृत निर्देशिका 2081 मा भएका मुख्य मुख्य व्यवस्थाहरू समेत समावेश गरी भिडियो यहाँ समक्ष ल्याइनेछ। त्यस्तै गरी यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद बाट उद्यम विकास सहजकर्ता तह 2 र 3 को पाठ्यक्रममा आधारित विभिन्न विषयवस्तुहरू जसमा उद्यम विकास अधिकृत तह 4 का लागि समेत उपयोगी हुनेछ। त्यस्तै गरी उद्यमशीलता विकास प्री डिप्लोमा कोर्स र डिप्लोमा कोर्समा आधारित विभिन्न पाठ्यक्रममा आधारित भएर पनि भिडियोहरू तयार गरिनेछ, जसमा उद्यमको लागि आधारभूत वातावरण, उद्यमशीलता परिचय तथा पेसागत आचरणका कुराहरू, त्यसै गरी सामाजिक परिचालन, सम्भावित उद्यमी पहिचान तथा घरधुरी सर्वेक्षण, लघु उद्यमीहरूको संस्थागत विकास, प्रस्तावना तथा प्रतिवेदन लेखन, उद्यमशीलता विकास तालिम, व्यवसायिक लेखा, आधारभूत व्यवसायिक योजना, लैङ्गिक तथा सामाजिक समावेशीकरण तालिम जसलाई जेन्डर, लघुवित्त प्रदायकसँगको सम्बन्ध विस्तार, उपयुक्त प्रविधिसँग सम्बन्ध विस्तार, बजार सम्बन्ध विस्तार, व्यावसायिक परामर्श, अनुगमन तथा मूल्याङ्कन, सञ्चार, जीविकोपार्जन, मूल्य श्रृङ्खला र सिटिबिटी एनएसडिबीले स्किल टेस्ट लिँदा सोधिने नमुना प्रश्नहरू र त्यसको समाधान कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ सहितको यो उद्यम विकास सहजकर्ता तह 2 र 3 को पाठ्यक्रममा आधारित विषयवस्तुहरूलाई समावेश गरेर समेत भिडियो तयार गरिनेछ। यसमा प्रशिक्षक भई तालिम सञ्चालन गरेका विभिन्न फोटोहरू समावेश गरेको छु, जसमा अगस्त 20, 2017मा एसआइबी टट तालिम सञ्चालन गरेको। त्यस्तै गरी उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालय वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेशको आयोजनामा निर्देशनालय मातहतका 10वटै जिल्ला कार्यालय प्रमुख लगायत मन्त्रालयका कर्मचारीहरूका लागि सञ्चालित सेवा प्रवाह सम्बन्धी कर्मचारी क्षमता विकास तालिम अन्तर्गत 10 दिने उद्यमशीलता विकास तालिम एसआइवाइबी प्रशिक्षक प्रशिक्षणमा मुख्य प्रशिक्षकको भूमिका निर्वाह गरेको। त्यस्तै गरी सिटिबिटीबाट सम्बन्धन प्राप्त विभिन्न इडिएफ कोर्स सञ्चालित कलेजहरूले सञ्चालन गरेको एसआइवाइबी टटमा प्रशिक्षकको भूमिका निर्वाह गरेको। त्यस्तै गरी लोकल इकोनोमिक डेभलपमेन्ट ट्रेनिङ सुर्खेतमा सञ्चालित, जसमा सुर्खेत तथा दैलेख जिल्लाका स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षज्यूहरू, त्यस्तै गरी प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, IT ज्यूहरू सहभागी भए रहेको एलइडी ट्रेनिङमा प्रशिक्षकको रूपमा भूमिका निर्वाह गरेको। त्यसै गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सिंहदरबार काठमाडौँद्वारा वीरेन्द्रनगरमा सञ्चालित 10 दिने उद्यमशीलता विकास प्रशिक्षक कार्यक्रममा प्रशिक्षक भूमिका निर्वाह गरेको। त्यस्तै गरी सिराहा तथा सप्तरीको विभिन्न स्थानमा सञ्चालित उद्यमशीलता विकास तालिममा प्रशिक्षकको रूपमा भूमिका निर्वाह गरेको। त्यस्तै गरी विभिन्न स्थानीय तह, त्यस्तै गरी विभिन्न सङ्घ संस्थाहरूद्वारा सञ्चालित उद्यमशीलता विकास तालिमहरू प्रशिक्षकको रूपमा भूमिका निर्वाह गरेको। त्यस्तै गरी फिल्ड व्यवस्थापन तथा लोन रिकभरी ट्रेनिङ प्रोग्राम धुलीखेल काभ्रेमा सञ्चालित तालिममा प्रशिक्षकको रूपमा भूमिका निर्वाह गरेको। त्यस्तै गरी उद्यमशीलता विकास तथा तरकारी खेती सम्बन्धी तालिममा उद्यमशीलता विकास सम्बन्धित तालिम प्रशिक्षकको रूपमा भूमिका निर्वाह गरेको। त्यस्तै गरी उद्यमशीलता विकास तालिम भैँसेपाटी ललितपुरमा सञ्चालित तालिममा प्रशिक्षकको रूपमा भूमिका निर्वाह गरेको र त्यस्तै गरी माइक्रो फाइनेन्स म्यानेजमेन्ट ट्रेनिङ, जसमा लघु उद्यम विकास मोडेलमा कसरी स्थानीय तहले त्यसलाई अवलम्बन गरेको छ र त्यो मोडेलमा लघुवित्त संस्थाहरूले पनि कसरी त्यसलाई आन्तरिकरण गर्न सक्छ भन्ने विषयमा प्रस्तुतिकरण दिँदै गर्दाको फोटो। अन्त यो भिडियो कस्तो लाग्यो? भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोला। यसभित्रका विभिन्न विषयवस्तुहरू समेटिएको भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न र कमेन्ट बक्समा यहाँहरूले कुन विषयवस्तुको भिडियो चाहनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। साथै भिडियोलाई सेयर गरी धेरैभन्दा धेरै समक्ष पुर्याउन सहयोग गर्न अनुरोध गर्छौँ। हस्, नमस्कार, धन्यवाद।